ए बाटो चाहिँ बिचबाट रहेछ भने तपाईँ घर फोड्न तयार हुनुहुन्छ?
एकदम तयार छ त्यहाँबाट एकदमै एकदमै घर फुट अहिले भर्खरै फुटाइदिन्छु म बाटो। त्यो त्यहाँबाट उ गरेर निकास कहाँ छ त्यहाँसम्म जान पर्यो नि त।
एक आना एक पैसामा यत्रो घर कसरी बन्छ भन्ने भयो नि त, उहाँले त्यही भन्नुहुन्छ।
मेरो त 7 आना जग्गा कम छ, एक आना एक पैसाको कुरा होइन के।
7 आना जग्गा कम छ त। 43 साल पहिला गरेको यो त 284 किता नम्बरबाट 1 आना 1 पैसा लिनुभएको हो। त्यो यहीँ छ, यहाँ यो सबै नाटक हो सर, अरू केही पनि होइन।
284 किता नम्बर त्यो मैले 2000 त्यो त कानुन छैन सर।
1 आना 1 पैसा जग्गाबाट
बुवाले मैले अंशमा लिएको जग्गा हो, 2043 सालमा किनेको जग्गा हो। 71 सालमा मैले अंश लिएँ, उहाँले यो जग्गा 73 सालमा लिनुभएको छ। यो सबै संरचना बनिसकेको थियो, यो बाटो यही छ। यहाँ छिमेकीलाई सोध्नुभयो हुन्छ, यो घर छ, यो घर छ, यो 60 सालमा बनाएको घर, यो 60 सालमा बनाएको घर होइन।
तपाईँले 43 सालमा अंशमा परेको घर तपाईँलाई यो जग्गा परेको,
जग्गा बुवाले लिनुभएको 43 सालमा।
तपाईँले उहाँको जग्गा कति पनि मिचेर घर बनाएको होइन। त्यसो भए तपाईँको ठोकुवा साथ भन्न सक्नुहुन्छ।
छैन छैन एकदमै
है पुष्टि गर्नुपर्छ सर।
आरोपलाई पुष्टि गर्नुहोस् न।
ल हेर्नुहोस् यहाँ मजासँग यो लेखिदिनु, 2080 साल यहाँ हेरिदिनु होला। 2080 साल चैतको 12 गते मेरो हालसाबी गरिदिनुहोस् भनेर मैले प्रतिवेदन त्यहाँ दर्ता गराएको छु। उहाँले 81 साल असारको 10 गते हालसाबी कसरी भयो, नापी कार्यालयले कसरी गर्यो हालसाबी कार्यालयले? र अर्को कुरो, मेरो हालसाबी नभइकन उहाँको कसरी भयो? 938को पूर्व पश्चिमबाट बाटो हुनुपर्ने, पूर्वबाट अर्काको जग्गाबाट 938बाट मैले हिँड्न मिल्छ कि मिल्दैन?
त्यो हाल्छ
अर्काको नक्साको बाटो चाहिँ उहाँले टहर बनाउनु भएको छ। 938को पश्चिमबाट सार्वजनिक बाटो जो 22 साल नापी नक्सामा रहेको बाटो। अनि मेरो हालसाबी नगरिकन उहाँको चाहिँ हतार हतार रातारात हालसाबी हुने, मेरो नहुने। मेरो जग्गा हालसाबी नगरी उहाँको सरकारी बाटो हालसाबी हुने। के नगरपालिकाको
हालसाबीको सवालमा तपाईँले उहाँलाई पावर प्रयोग गरे भन्नुभयो, नेकपा एमाले माओवादी बहुमत भन्नुभयो, विभिन्न भन्नुभयो, तर तपाईँले प्रयोग गरे भन्नुहुन्छ उहाँ फेरि।
हेर्नुहोस् यहाँ
छैन छैन सर छैन। एउटा कुरा
छैन नि प्रमाण, यहीँ हेर्नुहोस्,
तपाईँको हालसाबी कसरी भयो उहाँको
सुन्नुहोस्,
प्रमाण यहीँ हेर्नुहोस्,
नभएर?
यो घर हालसाबिक भएको छ मेरोभन्दा पहिला, त्यो जग्गा हालसाबिक भएको छ, यो हालसाबिक भएको छ होइन।
प्रमाण यहीँ हेर्नुहोस्।
सबै हालसाबिक भएपछि यहाँ बाटो छ, बाटो छ, त्यो सबै उयो भएपछि हालसाबिक त स्वत भएन।
त्यो सबै हालसाबी नै पहुँचमा हो सर, केही पनि भएको छैन। सार्वजनिक बाटो यहाँ छैन। नक्सा हेर्नुहोस्, 938को पश्चिमबाट बाटो हुनुपर्छ।
पहिला हजुरको यही टहरो, हजुरको घर तपाईँको यही हो?
मेरो उत्तम सिंह यही हो, यो टहरो, त्यो घर यही हो।
ए तपाईँको यो जुन घर बनेको छ टहरो, उहाँले भनेको शब्दमा टहरो जुन छ नि, एक आना एक पैसामा बनेको यति ठुलो त होइन, बाटो मिचेर बनायो भन्ने खालको गुनासो छ।
त्यही त बाटो मिच्याएर नमिच्याएर त यो जग्गा नाप्दाखेरि थाहा हुन्छ। मैले मेरो बुवाले मैले अंशमा लिएको जग्गा हो, 2043 सालमा किनेको जग्गा हो। 71 सालमा मैले अंश लिएँ, उहाँले यो जग्गा 73 सालमा लिनुभएको छ। यो सबै संरचना बनिसकेको थियो, यो बाटो यही छ। यहाँ छिमेकीलाई सोध्नुभयो हुन्छ, यो घर छ, यो घर छ, यो 60 सालमा बनाएको घर, यो 60 सालमा बनाएको घर होइन।
तपाईँले 43 सालमा अंशमा परेको घर तपाईँलाई यो जग्गा परेको,
जग्गा बुवाले लिनुभएको 43 सालमा।
तपाईँले उहाँको जग्गा कति पनि मिचेर घर बनाएको होइन। त्यसो भए तपाईँको ठोकुवा साथ भन्न सक्नुहुन्छ।
छैन छैन एकदमै। मेरो जग्गा 7 आना चान्चुन जग्गा कम छ हालसाबिक गर्दाखेरि, हालसाबिक गरेको छु, हालसाबिक गर्दाखेरि 7 आना जग्गा कम छ। त्यसको नि त तपाईँहरूले नाप्दाखेरि मेरो जग्गा पनि त हेरिदिनु पर्ला नि त।
7 आना कम छ तपाईँको जग्गा
7 आना, 7 आना जग्गा कम छ। अब उहाँ भन्नुहुन्छ जहिले पनि आएर मैले उ गरेँ भने 80 सालदेखि
खासमा यो। ए तपाईँले भन्दै हुनुहुन्छ कि उहाँले तपाईँलाई टर्चर दिनुभयो?
उहाँले 80 सालदेखि 80 सालमा मेरो आमा भेन्टिलेटरमा हुनुहुँदाखेरि उहाँले न्यायिक समितिमा गएर मुद्दा हाल्नुभयो। न्यायिक समितिले आमा भेन्टिलेटरमा हुँदाहुँदै न्यायिक समितिले मलाई म्याद लिन बोलाए। बोलाउँदाखेरि म गएँ। गएपछि भदौमा न्यायिक समितिको फैसला आयो। भदौमा फैसला आएपछि अदालत जानु भनेर, जिल्ला अदालत जानु भनेर फैसला आयो होइन। यो मिलाउन फैसला पनि यहीँ छ होला। अनि त्यो पछि उहाँले पहिला सुरुमा दुर्गा प्रसाईको सचिवालयबाट उ गराउनु भयो, त्यसपछि नेकपा माओवादीबाट गराउनु भयो, त्यसपछि नेकपा विप्लवबाट गराउनु भयो, त्यसपछि नेकपा बहुमतबाट गराउनु भयो। फोन यहाँ लोकल गुन्डाहरूलाई कतिलाई पैसा कबलेर म यो भत्काइदेऊ, म उ गर्छु भनेर भन्नुभयो। अन्तिममा एउटा दियो पोस्टले पनि ऊ हाल्यो होइन, समाचार हाल्यो।
समाचार हाल्यो।
त्यसपछि प्राइम टिभीमा गएर फेरि बजाउनु भयो, उत्तम सिंह खँडाले मेरो जग्गा हडप्यो भनेर। जग्गा हडप्यो, जग्गा त यहीँ छ त, नापी छ, नापीले आएर नाप्छ होइन, नापीले आएर गर्छ नि त।
तपाईँले यो नापेरै बनाएको यो पुरै जग्गा
यो सबै हालसाबिक छ मेरो, हालसाबिक त यो दर्ता छ, सार्वजनिक जग्गा भइदिए भए सार्वजनिक बाटो भए हालसाबिक हुन्छ?
सब दर्ता छ यो।
तपाईँहरू आफू भन्नुहोस् न।
भनेपछि तपाईँ नियमसम्म सङ्गत हुनुहुन्छ।
म एकदमै नियमसँग छु यसमा, ठिकै छ।
दिदी आमा, तपाईँलाई त आरोप लाग्यो नि त, तपाईँले त गुन्डाहरू प्रयोग गरेर धम्काउने कोसिस गर्नु पर्यो।
ए हुन्छ सर, हुन्छ। यसो भए अब एकछिन सुन्नुहोस् है, पुष्टि गर्नुपर्छ सर।
आरोपलाई पुष्टि गर्नुहोस् न।
ल हेर्नुहोस् यहाँ मजासँग यो लेखिदिनु। 2080 साल यहाँ हेरिदिनु होला, 2080 साल चैतको 12 गते मेरो हालसाबी गरिदिनुहोस् भनेर मैले प्रतिवेदन त्यहाँ दर्ता गराएको छु। उहाँले 81 साल असारको 10 गते हालसाबी कसरी भयो, नापी कार्यालयले कसरी गर्यो हालसाबी कार्यालयले? र अर्को कुरो, मेरो हालसाबी नभइकन उहाँको कसरी भयो? 938को पूर्व पश्चिमबाट बाटो हुनुपर्ने, पूर्वबाट अर्काको जग्गाबाट 938बाट मैले हिँड्न मिल्छ कि मिल्दैन?
यो हालसा
अर्काको नक्साको बाटो चाहिँ उहाँले टहर बनाउनु भएको छ। 938को पश्चिमबाट सार्वजनिक बाटो जो 22 साल नापी नक्सामा रहेको बाटो, ब्लु प्रिन्टमै भएको बाटो हजुरहरूलाई मैले देखाइसकेँ। अब त्यो बाटोलाई आफ्नो सार्वजनिक बाटो व्यक्तिले लिनुहुन्छ भने मलाई यो जग्गा के भन्नुहुन्छ मेयर के उपमेयर साहेबले चाहिँ तपाईँले बाटो नकिने कहाँ पाउनुहुन्छ भन्नुहुन्छ मलाई। अब यो बाटो किन्ने, मैले अर्काको जग्गा किन्ने कुरो त आउँदैन। सार्वजनिक बाटो सरकारले लिन्छ भने के सरकारले खुलाइदिनु पर्यो के भने?
ल ठिक,
अब के गरेँ मैले?
सुन्नुहोस्,
तपाईँले किन्दाखेरि चाहिँ बाटोलाई छुट्याएर जग्गा किन्नु भएको थियो होइन?
बाटोलाई छुट्याएर मात्रै होइन, मलाई त यहाँ ऊ पनि दिनुभएको छ, बाटोको कागज पनि दिनुभएको छ, मजासँग बाटो छ, नक्सा पनि छ, मजासँग सार्वजनिक बाटो।
तपाईँको नक्सामा बाटो छ तर यहाँ बाटो भेटिएन,
यहाँ बाटो छैन। 938 पूर्वबाट अर्का जग्गाबाट आउनु भएन नि त, 938 आउनु परिरहेको छ।
अर्का जग्गाबाट आउनु परिरहेको तपाईँ, तर जग्गामा चाहिँ बाटो बकाइदा छ होइन?
नक्सा यही हेर्नु न, जग्गामा बाटो मजाले छ।
तपाईँको आरोप चाहिँ उहाँले बाटै मिचेर जग्गै मिचेर घर हाल्नु भन्ने छ।
उहाँले मात्रै होइन, नापी कार्यालयले कसरी नापी सार्वजनिक बाटो कसरी भित्र राख्यो, हालसाबीले सार्वजनिक बाटो कसरी हालसाबी गर्यो, किन गर्यो? अनि वडाले
तपाईँको हालसाबी नभएर उहाँको हालसाबी हुन मिल्दैन?
मैले 2080 सालमा चैत 12 गते हालसाबी गराइदिनु भनेर मेरो यहीँ छ रिपोर्ट। उहाँले 81 साल असारमा मेरो हालसाबी नहुने, मेरो हालसाबी उहाँको पनि नरोक्ने, नगरपालिकामा मुद्दा चलिरहेको छ, अनि मेरो हालसाबी नगरिकन उहाँको चाहिँ हतार हतार रातारात हालसाबी हुने, मेरो नहुने, मेरो जग्गा हालसाबी नगरी उहाँको सरकारी बाटो हालसाबी हुने, के नगरपालिकाको?
हालसाबीको सवालमा तपाईँले उहाँलाई पावर प्रयोग गरे भन्नुभयो, नेकपा एमाले माओवादी बहुमत भन्नुभयो, विभिन्न भन्नुभयो, तर तपाईँले प्रयोग गरे भन्नुहुन्छ उहाँ फेरि।
हेर्नुहोस् यहाँ
छैन छैन सर, छैन। एउटा कुरा,
छैन नि प्रमाण, यहीँ हेर्नुहोस्, प्रमाण यहीँ हेर्नुहोस्,
तपाईँको हालसाबी कसरी भयो उहाँको नभएर?
यो घर हालसाबिक भएको छ मेरोभन्दा पहिला, त्यो जग्गा हालसाबिक भएको छ, यो हालसाबिक भएको छ होइन, सबै हालसाबिक भएपछि यहाँ बाटो छ, बाटो छ, त्यो सबै उयो भएपछि हालसाबिक त स्वत भएन, त्यसमा कुनै उयो होइन।
प्रमाण यहीँ हेर्नुहोस्। त्यो सबै हालसाबी नै पहुँचमा हो सर, केही पनि भएको छैन। सार्वजनिक बाटो यहाँ छैन। नक्सा हेर्नुहोस्, 938को पश्चिमबाट बाटो हुनुपर्छ।
ए बाबा, हालसाबिक मैले गल्ती गरेँ, म कहीँ गरेर गएको छु भने मलाई गुन्डा प्रयोग गर्ने कि कानुन छ, अदालत छ, अदालत गर्ने कि अदालतले काम गर्दैन?
गुन्डा कोही पनि छैन यहाँ, सबै हाम्रा दाजुभाइ हुन्। दिनभरि यो पार्टी त्यो पार्टी भन्ने रातभरि सबै मिल्छ, यहाँ कुनै गुन्डा छैन, सबै हाम्रा दाजुभाइ हुन्।
तपाईँलाई अदालत जाऊ भनेको थियो होइन?
सर म अदालत जाने, म सरकार छैन भने म अदालत जाने, के सरकार वडा र नगरपालिका नहुन पर्यो? मैले के 8 आनामा 9 आना लिन लोभी हुन पर्यो? मलाई त सार्वजनिक बाटो त सरकारले खोलिदिनु पर्यो नि सर।
अनि न्यायिक समितिबाट अदालतमा जाने भनेर फैसला भएको थियो होइन?
त्यो त जसले जे मलाई त्यही गर्ने होइन नि सर। एउटा मान्छेको उहाँ
ए अदालत नगएरै हाम्रो समस्या समाधान हुनु पऱ्यो भन्ने तपाईँको माग त्यसो भए।
अदालत गए पनि मैले 9 आना पाउने होइन सर। म हिजो पनि मैले मुद्दा मामला गरेर खाइनँ, भोलि पनि खाने छैन, आज पनि खान्न। सार्वजनिक बाटो सरकारले दिलाउनु पर्छ, होइन भने सरकारले मेरो जग्गा लिनु यति स्थानीय
ए तपाईँको भनाइ चाहिँ स्थानीय पालिका अथवा स्थानीय सरकारबाटै मिल्नु पर्यो,
के को लागि राखेको त वडा नगर वडा कार्यालय के को लागि?
मुद्दा झेल्नु किन, मुद्दा हाल्नु किन भन्ने तपाईँको होइन?
मुद्दा किन हेर्ने? आइमे मान्छे, एकल महिला, नगरपालिका छैन, वडा छैन भने वडाले गरिदिनु पर्यो छ भने, होइन भने नगरपालिका गएँ मेयर के उपमेयर कहाँ, मेयर साहबले यति सम्झनु हो यस्तो गर्नुहुन्न, उस्तो गर्नु मान्दै भने मेरो सास छन्जेल उहाँलाई धन्यवाद दिन्छु।
तर उपमेयरले मान्नु भएन।
उहाँको
उपमेयरसँग तपाईँको सम्बन्ध छ भन्ने हो?
छैन।
बहिनी हुनुहुन्छ अरे, उहाँ रिलेटिभ अरे, रिलेटिभको नाताले चाहिँ म अन्यमा पर्न पाउँछु।
उपमेयरसँग सम्बन्ध भने त हामी एकै ठाउँको, उहाँ पारीको हो, म यहाँको हो होइन, सम्बन्ध भने सबैसँग सम्बन्ध छ, उहाँसँग पनि सम्बन्ध छ, उहाँ त झन् मेरो नाताको मान्छे। हेर्नुहोस्, अब एउटा कुरा, यो सबै प्लटिङको जग्गा हो, 4-4 आना प्लटिङ है, यो प्लटिङ, यो प्लटिङ, त्यो प्लटिङ, यो सबै विजय, बसन्त, काजी घिमिरे, अनि यहाँ सुन्नुहोस्,
उहाँले आत्ति आत्ति बेचेर जानुभएको सर, बाटोमा यहाँ 4 आना थियो 3 आना भयो दिदी भनेर बेचेर जानुभएको।
अनि लोकनाथ ढकाल, अनि केदार पोखरेल, उहाँहरूले जग्गा टुक्राएर बेच्नुभयो। टुक्राएर बेच्ने क्रममा उहाँले दुई टुक्रा, एक टुक्रा ऊ त्यहाँनिर 53 सालमा लिनुभयो है, एक टुक्रा 73 सालमा यो अगाडिको जग्गा लिनुभयो।
जुन बेलामा यो
56 56 256 र 59 किता होइन?
खै कुन कुन म जान्दिनँ, यो घर बनिसकेको छ, यो घर बनिसकेको छ, यो बाटो यहीँ छ। उहाँले जग्गा किनेर लाउनु भयो वाल यही हो। हेर्नुहोस्, उहाँले जग्गा किनिसकेपछि लाउनु भयो। अब तपाईँ आफै भन्नुहोस् मैले के गरेँ? मेरो जग्गा पुर्याइदिनुहोस् होइन, कहाँबाट को नापी ल्याउनुपर्छ, नापी ल्याउनुहोस्, मेरो जग्गा पुर्याउनुहोस्। मेरो जग्गामा बाटो बिचबाट छ भने बाटो रेखाङ्कन गर्नुहोस् न,
तपाईँ तयार हुनुहुन्छ?
म एकदम तयार छु।
ए बाटो चाहिँ बिचबाट रहेछ भने तपाईँ घर फोड्न तयार हुनुहुन्छ?
त्यहाँबाट एकदमै एकदमै घर फुटो अहिले भर्खरै फुटाइदिन्छु म बाटो। त्यो त्यहाँबाट गरेर निकास कहाँ छ त्यहाँसम्म जान पर्यो नि त।
एक आना एक पैसामा यत्रो घर कसरी बन्छ भन्ने भयो नि त, उहाँले त्यही भन्नुहुन्छ।
मेरो त 7 आना जग्गा कम छ, 1 आना 1 पैसाको कुरा होइन के।
7 आना जग्गा कम छ त, 43 साल पहिला गरेको यो त 284 किता नम्बरबाट 1 आना 1 पैसा लिनुभएको हो। त्यो यहीँ छ, यहाँ यो सबै नाटक हो सर, अरू केही पनि होइन।
284 किता नम्बर त्यो मैले 2000 त्यो त कानुन छैन सर,
1 आना 1 पैसा जग्गाबाट
त एक आना एक पैसामा यत्रो जग्गा कसरी बन्छ भन्ने भयो नि त यहाँ।
कानुन सुन्नुहोस् न, मेरो टोटल जग्गा हो नि त, 5वटा किता छ, एउटा मात्रै किता नापिन्छ
तपाईँको जग्गा त्यसमा तपाईँको जग्गा कहाँ हरायो? तपाईँको 7-8 आना जग्गा तपाईँ कहाँ हरायो?
हो।
त्यसो भए
त्यो त यहाँ कसैको पनि जग्गा पुग्दैन, यहाँ 3 आना पुग्दैन, यो जग्गा पुग्दैन, त्यहाँ पुग्दैन 3 आना, त्यहाँ पनि पुग्दैन, कहीँ पनि जग्गा पुग्दैन, यहाँ कुनै जग्गा पुग्दैन।
जग्गा पुग्दैन,
अनि उहाँले सुन्नुहोस्, उहाँले होइन मेरो धेरै हुनु पर्यो नि त, मैले चेपेपछि परेन, मेरो जग्गा धेरै हुनु पर्यो परेन।
जग्गा पुग्दैन भने सबै च्याप्दै जान्छ, कसरी जग्गा पुग्छ? सार्वजनिक बाटो च्याप्नु भएपछि कसरी पुग्छ? जग्गा पुगेन भने सार्वजनिक जग्गा खान पाइँदैन भन्ने मेरो उद्देश्य हो सर।
सार्वजनिक जग्गा खान पाइँदैन, बाटो बाँच्न पाइँदैन।
जग्गा मेरो कुको हो, बाटो सार्वजनिक बाटो सरकारको हो, सरकारले निकाल्नुपर्छ, त्यति नै हो।
उहाँले त त्यति बेला किने हो नि त, जति बेला यो के अरे प्लटिङ गरे, अरूले प्लटिङ गरेर जग्गा किने हो नि त।
जतिसुकै बेला होस्, दशौं पुस्तापछि पनि सार्वजनिक बाटो खोल्नुपर्छ, त्यति नै हो।
उहाँले त अरूले प्लटिङ गरेर अरूले बेचे, त्यो पनि जुन मान्छेले काजी घिमिरेले बेचेको यो जग्गा तेस्रो कि चौथोमा आएर उहाँले किन्नु भएको छ। उहाँले त्यो जग्गा बेच्ने मान्छे नै हामीसँग सम्पर्कमा छ, म बोलाइदिन सक्छु।
ए त्यति बेला नै यो बाटो यहाँ थिएन त्यसो भए।
जग्गा बेच्ने मान्छे यहीँ थियो, जग्गा बेच्ने मान्छेले न्यायिक समितिमा, जग्गा बेच्ने मान्छेले न्यायिक समितिमा, सुन्नुहोस् न एकैछिन, मलाई पनि बोल्नु, जग्गा बेच्ने मान्छेले न्यायिक समितिमा आएर यो जग्गा मैले यो जग्गा मैले यति बेचे हो कि यहाँ बाटो बढाउनलाई यहाँ यो राखेको छ बोरा, हेर्नुहोस्, बाटो बढाउनलाई बोरा राखेको, यहाँ सहमति हुन सकेन, यताबाट 2 फिट यताबाट 2 फिट, यसलाई 8 फिट बढाउने भनेर सहमति हुन सकेन।
जग्गा बेच्ने मान्छे किन्ने मान्छे त के काम त सर? त्यो जग्गा बेच्ने किन्नेलाई नै लिन जाने हो भने यो नापी नक्सा किन चाहियो त?
अनि त्यो पछि यो यहाँसम्म यो बोरा उहाँको हो, यो यहाँको बोरा चाहिँ उहाँको हो है। यो बाटो 3-4 फिटको छ, अब ठिकै छ। अब यो बाटै त्यहाँ छ, त्यो बाटोको ऊ छ भने बाटो बनाउनुहोस्, नक्सा संशोधन गरेर ल्याउनुहोस्, म यो ऊ हटाइदिन्छु।
अनि तपाईँहरूले चाहिँ घर हाल्दाखेरि, जग्गा किन्दाखेरि, किनबेच गर्दाखेरि चाहिँ नक्सा हेर्नु भएन भने कसरी जग्गा नपुग भयो भने नपुग कसरी हुँदै गयो?
मेरो त
कसैको जग्गा पुग्दैन भन्नुहुन्छ तपाईँले, कहाँबाट हराउँछ यो?
होइन, कसैको पुग्दैन, कसैको पुग्दैन यहाँ।
नेपाल खुम्चिँदै गयो, कसरी जान्छ खुम्चिँदै?
खै त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ थाहा भएन।
के बुझ्ने हामीले अब? पुग्दै पुग्दैन भने चाहिँ के बुझ्ने हामीले?
यहाँ कसैको पनि जग्गा पुग्दैन सर,
कसैले हरायो भन्ने कि बाटोले खाइदियो भन्ने कि के भन्ने?
कसैको होइन, कसैको पनि जग्गा पुग्दैन त्यो। अब उहाँले फेरि नाप्दाखेरि त्यहाँबाट नाप्नु भएको छ कि यो घरबाट पोइन्ट त्यहाँ हुन्छ त,
नाखान्टोल।
ए नाप्ने पोइन्ट नै मिस्टेक भयो, त्यसो भए गलत भयो।
नाप्ने पोइन्ट गलत भयो अथवा के भयो त्यो त प्राविधिकहरूले जान्ने कुरा होइन।
तपाईँहरूले प्राविधिकलाई बोलाएर बाटो पर्छ कि पर्दैन, हाम्रो जग्गा कतिमा फैलिया छ, घर कतिमा हालेका छौँ, तपाईँले हेर्नु भएन भने यति सानो कुरा पनि प्राविधिक कुरामा तपाईँ जानु भएन भने त लफडा लफडा गरेर हुन्छ
मैले जानेको सर, मैले यो त मेरो बुवाको पालाको, मैले त्यही लफडा भयो भनेर मैले नापीमा, सुन्नुहोस् न, मैले नापीमा
होइन? कहिले तपाईँले भन्नुभयो पार्टीको पावर, गुन्डाको पावर के भन्नुहुन्छ, तपाईँलाई पनि उहाँले उपमेयरसँग आरोप लाउनुहुन्छ। योभन्दा पनि प्राविधिक पक्ष ल्याएर तपाईँले सेटल आउट गर्न सक्नुहुन्न भने कागजभन्दा ठुलो प्रमाण के हुनसक्छ अरू?
सबभन्दा राम्रो सर हो, सबभन्दा राम्रो हो भने त सबभन्दा राम्रो भनेको न्यायिक समितिमा उहाँ मुद्दा हाल्न जान्न भनेर भन्नु, न्यायिक समितिमा मुद्दा हाले होइन त,
मुखमुखै बोलेर भयो सर, फैसला भएकै हो, अदालत जाने कुरा भयो।
फैसला भएकै हो, अदालत जाने कुरा भयो। अदालत जाने कुरा भइसकेपछि उहाँले जुन किसिमको व्यवहारहरू गर्नुभएको छ त्यो त ठिक भएन होला। कानुनी राज्यमा कानुन छ त, कानुनले गर्दैन, अदालतले आएर उ गर्ला, अदालतको आउला।
तपाईँहरूले एउटा अमिनलाई ल्याएर होइन, निजी अमिनलाई ल्याएर भए पनि सरकारी अमिनलाई ल्याएर भए पनि तपाईँले त्यो कुरा हेर्न सक्नुहुन्थेन भने यत्रो पढ लेखा मान्छेले यो लफडा हुन्थेन नि त।
अमिन आइसक्यो, अमिन मैले हालसाबी गरेछ, हालसाबी गरेछ,
छिमेकी फेर्न सकिँदैन नि त सर, तपाईँको छिमेकीमा यस्तो मिलेन भने के काम लाग्यो त भन्नु त?
होइन। सुन्नुहोस्, हामी त यो जग्गा त म त 43 सालदेखि यहाँ छु, उहाँ 73 सालमा आएर उहाँ लफडा गर्नुहुन्छ त म के गर्ने होइन?
अनि पछि आए पनि छिमेकी त छिमेकी हो नि, तर कानुनी रूपले।
60 सालमा।